नमस्ते नमस्ते नमस्ते। सन्तोष अम्बुली र युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरु, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै सम्झिँदै सन्तोष अम्बुली र युट्युब च्यानल मार्फत चाहिँ धेरै धेरै हार्दिक नमस्ते गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु है मित्रहरू, स्वीकार दिनुहोला। अब विशेष गरेर तपाईहरुलाई मैले चाहिँ मेरो आफ्नै व्यवसाय हैन, आफ्नै व्यवसाय दैनिक रूपमा चाहिँ म रेगुलर रूपमा चाहिँ भनेको आफ्नै व्यवसायको भिडियो गरेर तपाईहरुमा चाहिँ प्रस्तुत गर्ने गर्दछु। धेरै साथीहरूले मन पराइदिनु भएको छ साथीहरू, यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू, लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो युट्युब च्यानलमा अपलोड भएका भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है मित्रहरू, अन्तिमसम्म हेरिदिनु होला। विशेष गरेर म चाहिँ तपाईहरुलाई अब कति छिटो हैन, एकदम छिटो छिटो लाग्छ होला तपाईहरुलाई पनि। अब अस्ति भर्खरै पाठापाठी जन्मिँदै गरेको देखाएको थिएँ साथीहरूलाई। अब पाठापाठी मैले छुटाइसकेँ, अहिले ब्रिड क्रस गरिरहेको छु हैन। अब फेरि तपाईको चैतको चाहिँ भनेको पहिलो हप्ता लगभग 10-12 गतेतिर चाहिँ फेरि यी माउहरूले पाठा उत्पादन दिन्छन्। र अब विशेष गरेर प्रवासमा रहनुहुने साथीहरू हैन, मन्थली बेसिस स्यालेरी आउँछ भने मेरो चाहिँ स्यालेरी भनेको नै यही हो साथीहरू। मेरो चाहिँ भनेको स्यालेरी तलब भनेको यही हो है साथीहरू, जे भने पनि। त्यो भएको कारणले यसो फुर्सदमा हैन यसो भिडियो गर्यो। अब धेरै नभए पनि केही साथीहरू यो व्यवसायप्रति चाहिँ अलिकति रुचि राख्ने साथीहरूलाई चाहिँ केही जानकारी हैन, आफूले जानिएका कुराहरू चाहिँ भिडियो मार्फत चाहिँ म सेयर गर्ने गर्दछु साथीहरू। कति साथीहरूलाई त धेरै साथ सपोर्ट मिल्न सक्छ हैन, केही कुराहरू जानकारी लिन सक्नुहुन्छ होला जस्तो लाग्छ र त्यो भएर दैनिक रूपमा चाहिँ तपाईहरुलाई जानकारी गराउने गर्दछु। अब विशेष गरेर भनेको तपाईको चाहिँ भनेको हामीले बङ्गुर व्यवसाय गर्दै गर्दाखेरि विशेष गरेर चाहिँ पाठापाठी बिरुवाहरू छनौट गर्ने प्रक्रियामा चाहिँ एकदम राम्रोसँग छनौट गर्नुपर्ने हुन्छ हैन। तपाईहरुले देखि नै राख्नु भएको छ, तपाईहरुलाई मैले रेगुलर रूपमा है अब यो ब्याइरहेछ, पाठा उत्पादन भइरहेछ हैन, फेरि भाले क्रस भइरहेछ हैन, यही माउहरू हो, एकदम उन्नत खालको के, एकदम छिटो छिटो। त्यो भएको कारणले पनि अलिक यो व्यवसायमा मैले धेरै रुचि राख्नको कारण पनि त्यही हो साथीहरू। कुनै चिज पनि यति छिटो हुँदैन के। तपाईको लगभग खसी बोका हैन, गाई भैँसीको व्यवसाय गर्दा पनि तपाईको निकै टाइम लाग्ने हैन। खसी बोका त तपाईको लगभग 18 महिना 2 वर्ष लाग्ने हुन्छ बेच्नको लागि। र यो बङ्गुर व्यवसाय भनेको चाहिँ एकदम छिटो छिटो हुने तर अलिकति रिस्की व्यवसाय प्लस अलिक खर्चिलो साथीहरू। अब अन्य पशुपालन गर्दाखेरि चाहिँ तपाईको घाँसले हुन्छ भनेदेखि तपाईको यी बङ्गुर व्यवसाय गर्दाखेरि चाहिँ एकदम नगदी, एकदम नगद चाहिँ हुनुपर्ने साथीहरू। यसको दाना पानीहरू हैन एकदम खर्चिलो चाहिँ हुन्छ र यसलाई चाहिँ भनेको सामान्यतया आफूले धान्न सक्ने तरिकाले र यसमा जुन केही आवश्यक प्राविधिक कुराहरू चाहिँ नलेज हुनुपर्छ हैन, ज्ञान हुनुपर्छ। त्यो हुँदाखेरि चाहिँ धेरै राम्रो गर्न सकिन्छ साथीहरू है। यो बिस्तारै गर्दै जाँदा सिक्ने कुराहरू हुन्। अब तपाईको प्राविधिक कुरा भनेको ब्रिड क्रस हैन, अब पोथी बङ्गुरहरूले चाहिँ भनेको भाले कसरी भाले मागिराखेको हुन्छ, त्यसको लक्षणहरू हैन, सिम्टम्सहरू कसरी थाहा पाउने, भाले खोज तपाईको भाले मागेको कति दिनदेखि कति दिनभित्र चाहिँ भाले क्रस गराउने भन्ने कुराहरू। अनि त्यहाँबाट भनेको तपाईको सामान्यतया भनेको यिनीहरूलाई जुका भयो, लुतो भयो हैन, अब यस्ता खालका छाला रोगहरू हुन्छन् हैन। यस्ता खालका सामान्य कुराहरू चाहिँ व्यवसायीलाई नै भनेको सामान्य अब जानकारी चाहिँ हुनुपर्छ साथीहरू। अनि सामान्यतया अब मासुको लागि पाठापाठी खसी कसरी पार्ने भन्ने कुराहरू, दाँत कसरी काट्ने भन्ने कुराहरू हैन, यस्ता साना साना कुराहरू चाहिँ आफूले जानिराख्यो भने यस्ता कुराहरूमा धेरै खर्च गर्नु आवश्यक पर्दैन साथीहरू। तपाईँको चाहिँ के हुन्छ भनेदेखि पाठापाठी खसी बनाउनलाई पनि तपाईँको 250, 200, 300 होइन। अब सुई हान्दाखेरि पनि अब तपाईँको चाहिँ अलिकति महँगो नै आउने हुन्छ होइन। त्यो भएको कारणले सुई हान्नलाई सामान्यतया होइन, प्राथमिक कुराहरू चाहिँ भनेको आफैले जानियो भने धेरै हामीले चाहिँ खर्च कटौती गर्न सकिन्छ। र विशेष गरेर अब बङ्गुरहरूलाई राखिने खोरहरू चाहिँ सामान्यतया होइन, आफ्नै वरिपरि भएका काठपात बाँसहरू हुन्छन् होइन, तपाईँ हाम्रो खेतबारीमा प्रशस्त पाइन्छ। त्यस्तै चिजहरूबाट चाहिँ व्यवस्थित खोरहरू बनाएर कम खर्चमा हामीले चाहिँ कम खर्च लगानी गरेर बङ्गुर व्यवसाय सुरु गऱ्यौँ भने हामी सक्सेस हुन सक्छौँ। तर खोरमा नै हामीले चाहिँ ठुलो लगानी गरेर तपाईँको चाहिँ बङ्गुर व्यवसाय गरियो भने निकै रिस्क नै हुन्छ है साथीहरू। अब तपाईँको किन भन्दाखेरि तपाईँको अब यसका दाना पानीदेखि लिएर होइन, तपाईँको पाठापाठी खरिद गर्ने कुराहरू होइन, अनि यसका विभिन्न उपचार गर्ने औषधि उपचारहरूदेखि लिएर होइन विभिन्न कुराहरू हुन्छन्। र तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले राम्रोसँग गर्न सक्नुभयो भने बङ्गुर भनेको यति छिटो फैलिन्छ, यति छिटो फैलिन्छ र त्यो फैलिने क्रमसँगै यसको बजार व्यवस्थापन पनि आफूले गर्न सक्नुपर्छ साथीहरू। बजार व्यवस्थापन भन्नाले पाठापाठी उत्पादन गर्नुहुन्छ, पाठापाठीलाई कहाँ बेच्ने, कसरी बेच्ने भन्ने कुराहरू होइन। र अब मासु पाठापाठीको रेट राम्रो छैन भनेदेखि ती पाठापाठीहरूलाई होइन सस्तो बेच्नुभन्दा आफैले मासुको लागि कटिङको लागि चाहिँ तयारी गर्नुपर्ने हुन्छ। त्यो तयारी गर्नको लागि दानापानीको कुराहरू आउँछ। त्यो दानापानीको लागि चाहिँ भनेको तपाईँहरूले बजेट जोग कसरी गर्नुहुन्छ भन्ने कुराहरू हुन्छन्। लगातार होइन 7-8 महिना भनेको तपाईँले दानापानी पेलिराख्नुपर्ने हुन्छ साथीहरू। त्यो भएको कारणले पनि विशेष गरेर चाहिँ तपाईँले कटिङका बङ्गुरहरू कति पाल्नुहुन्छ, जुन त्यो सोच बनाउनुहुन्छ, त्यो सोच बनाउँदै गर्दा तपाईँले यसलाई लाग्ने दानापानीको खर्च कति हो होइन, अब तपाईँको बिहान बेलुका कति खान्छ एउटा बङ्गुर बराबर होइन, बङ्गुर बढ्दै जाँदाखेरि होइन कति खर्च हुन्छ, अब त्यो खर्च कसरी आफूले चाहिँ जोहो गर्न सकिन्छ होइन, अनि तपाईँको चाहिँ कति पिससम्म हाल्न सकिन्छ भन्ने कुराहरू चाहिँ पूर्व अनुमानित गरेर तपाईँहरूले चाहिँ व्यवसाय गर्नुहोला साथीहरू। त्यसो गर्दाखेरि चाहिँ तपाईँले पूर्व अनुमान, पूर्व प्लान गरेर, प्री प्लान गरेर चाहिँ तपाईँले कटिङका बङ्गुरहरू पाल्नुभयो भने पनि राम्रोसँग उत्पादन गर्नुहुन्छ होइन। त्यो भएको कारणले तपाईँले धेरै कुराहरू यस्ता टेक्निकल कुराहरू चाहिँ तपाईँले अगाडि नै एकदम क्यालकुलेसन गरेर होइन, अनि तपाईँले चाहिँ व्यवसाय गर्दाखेरि अवश्य तपाईँ सफल बन्न सक्नुहुन्छ होइन। मैले यस्तै कुराहरू प्रत्येक भिडियोमा नै तपाईँहरूलाई जानकारी गराउने गर्दछु साथीहरू होइन। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि कति साथीहरू त अब रेगुलरली हेर्नुहुन्छ, एउटै कुरा यसले कति भनिराख्छ भन्ने खालका एउटा तपाईँहरूलाई त्यस्तो खालको फिल हुन्छ होला होइन। तर कति नयाँ साथीहरूले नहेर्नु भएको हुन्छ, त्यो भएको कारणले म यी कुराहरूलाई चाहिँ बारम्बार दोहोऱ्याउने गर्छु साथीहरू है, अन्यथा नलिनु होला। अब अहिले चाहिँ तपाईँको पोहोर 6-7 महिना अगाडिको तुलनामा चाहिँ अहिले त्यति बङ्गुरहरूका माग, बङ्गुरको बजारहरू त्यति चलिरहेको अवस्था छैन। किन भन्दाखेरि तपाईँहरूले बुझ्न सक्नुहुन्छ होइन, तपाईँको हाम्रो मेन भनेको त अब देशको स्थिति अप्स एन्ड डाउन, उथल पुथल छ होइन। देशको राजनीतिक अवस्थाहरू चाहिँ भनेको स्टेबल छैन होइन। तपाईँको चाहिँ जताततै आन्दोलन हुने, तपाईँहरूको चाहिँ अब विभिन्न संरचनाहरू चाहिँ तोडफोड हुने, जलाउने होइन। जुन हामीले चाहिँ भनेको उत्पादन गरिएका वस्तुहरू चाहिँ त्यहाँ गएर खपत हुन्थे, ती ठाउँहरू नै खरानी भए साथीहरू कति होइन। त्यस्ता त्यस्ता कुराहरूले हामीलाई अप्रत्यक्ष रूपमा चाहिँ तपाईँ हामी ठुलो व्यवसाय होस् सानो व्यवसाय होस्, हामीलाई मार चाहिँ अवश्य त्यसको असर चाहिँ पर्छ है साथीहरू। त्यति कुरा चाहिँ बुझ्नुपर्छ र नआत्तिनु होला साथीहरू।
र मैले भन्ने गरेको नै विशेष गरेर तपाईँ व्यवसाय गर्नुहुन्छ, जस्तो अब बङ्गुर उत्पादन गर्दै हुनुहुन्छ, तपाईँको बेच्ने बेला भइसक्यो, तपाईँको चाहिँ समय खराब आइदियो होइन, विभिन्न परिस्थितिहरू अप्ठ्यारो सिचुएसनहरू आइदियो भनेदेखि अब त्यो सिचुएसन भनेको अब लङ टर्म त चल्दैन, अब 2 महिना 4 महिना 6 महिना होइन त्यस्तै समस्याहरू आउँछ। त्यसको लागि पनि माइन्ड मेकअप गरेर तपाईँले एकदम प्रि प्लानमा बस्नुपर्ने हुन्छ कि भोलि गएर चाहिँ भव्य तव्य यस्तो सिचुएसन आउँदाखेरि म यति समयसम्म यति महिनासम्म चाहिँ मैले मेरो व्यवसायलाई धान्न सक्छु सजिलो तरिकाले होइन। 4 महिना 6 महिना बेच्नै नसक्दा तपाईँको उत्पादन बजारमा बिक्री नहुँदाखेरि पनि तपाईँले त्यो परिस्थितिभित्र चाहिँ तपाईँले मजाले ह्यान्डल गर्न सक्नुपर्ने हुन्छ। त्यो कुराहरू पनि भइपरि आउने कुराहरू हामीले त्यो एकदम प्रि प्लान बनाएर त्यस्ता खालको अप्ठ्यारो सिचुएसनहरू, प्राकृतिक प्रकोपहरू भयो होइन, तपाईँको चाहिँ विभिन्न अब बन्द हुन्छ के हुन्छ होइन, तपाईँको बाटोघाटो बन्द हुन्छ, प्राकृतिक प्रकोप भन्नाले बाढी पहिरोहरूले बाटो क्षति पुर्याएर चाहिँ भनेको तपाईँको एक जिल्लाका वस्तुहरू अर्को जिल्लामा पुर्याउन नसकिने त्यस्ता खालका परिस्थितिहरूमा चाहिँ हामीले केही समयको लागि धान्न सक्ने, त्यसलाई चाहिँ भनेको हामीले एकदम ह्यान्डल गर्न सक्ने खालको सिचुएसनहरू चाहिँ क्रिएट हुँदाखेरि ह्यान्डल गर्न सक्ने क्षमता राख्नुपर्छ साथीहरू बिजनेस व्यापारमा है। त्यो चाहिँ माइन्ड सेट गरिहाल्नुपर्छ साथीहरू। सधैँ राम्रो हुन्छ भन्ने होइन, कुनै बेला समय परिस्थितिले चाहिँ अप्ठ्यारो परिस्थितिहरू पनि आउँछन्, त्यति बेला के गर्ने, कतिसम्म आफूले गर्न सकिन्छ भन्ने कुराहरू आफूले बुझ्नुपर्ने हुन्छ। अब अर्को कुरा चाहिँ के छ भनेदेखि धेरै साथीहरूले भन्नुहुन्छ हामी अब नेपालीहरूको बानी चाहिँ अब के छ भन्दाखेरि एउटाले एउटा चिज गरेर राम्रो गर्यो भनेदेखि सबैले त्यसलाई नै फलो गर्छन्। त्यो भएको कारणले पनि बजार भाउहरू पाइँदैन होइन, बिक्री वितरण हुँदैन भन्ने खालका कुराहरू पनि राख्नुहुन्छ। त्यो पनि एउटा हिसाबले ठिकै हो। तर तपाईँको के छ भनेदेखि तपाईँले जति उत्पादन गर्नुहोस् के, उत्पादन खपत हुन्छ, तर मेन भनेको हाम्रो समस्या कहाँ छ भन्दाखेरि हाम्रो नेपाली वस्तु नेपाली प्रोडक्टहरूले चाहिँ बजार नपाउनुको कारण भनेको सबैभन्दा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि हाम्रा अग्रज नेताहरू, देश चलाउने सिस्टममा बस्ने नेताहरूले नै भनेको हाम्रो एउटा बजार व्यवस्थापन छैन, बाहिर एक्सपोर्ट गरिदिँदैन होइन, खालि इम्पोर्ट गरिदिन्छ। हामी उत्पादन गर्छौँ, हामीले बङ्गुर भनेको संयम बङ्गुर उत्पादन गर्छौँ, तर हाम्रो बङ्गुरलाई वास्ता नगरी विदेशी उत्पादनलाई चाहिँ विभिन्न बाटो अप्नाएर चाहिँ उहाँहरूले भित्राइराखेको हुन्छ क्या साथीहरू। त्यो भएको कारणले पनि हाम्रा उत्पादनहरूलाई चाहिँ एकदम पछि पार्ने काम भइरहेको अवस्था छ है साथीहरू। तर तपाईँ हामीले होइन अब बोलेर हुँदैन, के गर्ने होइन, एउटा भनेको आफ्नो मनमा लागेको आफूले जानेको अनुभव गरेको कुराहरू सेयर गर्ने हो। अब we hope होइन कुनै समय होला गर्दै जानुपर्छ साथीहरू होइन। धेरै साथीहरूले चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ। अब तपाईहरुलाई यस्ता खालका हैन कुराहरू त धेरै सेयर गर्न मन छ र पनि मैले धेरै सेयर गरिनँ हैन। अब किन भनेदेखि अब एउटा चाहिँ भनेको एउटा बारीको कुनोमा हैन सामान्यतया यसो 10-20 वटा बङ्गुर पालेर धेरै ठुलो कुराहरू गर्न पनि त्यति उपयुक्त होला जस्तो लागेन साथीहरू हैन। तर विशेष गरेर जति पनि साथीहरू हुनुहुन्छ हैन, बङ्गुर व्यवसाय गर्छु भनेर केही इच्छा चाहना योजना बनाउनु भएका साथीहरूलाई चाहिँ काहीँ न काहीँ गएर हैन यो मेरो भिडियोले धेरै सपोर्ट गर्छ भन्ने धेरै ठुलो आशा लिएको छु साथीहरू। अब यो चाहिँ ब्रिड क्रस भइसक्यो, यो दुईटै ब्रिड क्रस भयो हैन, यो पनि ब्रिड क्रस भइसकेको छ। अब यिनीहरूलाई फेरि एक एकचोटि फेरि दोहोऱ्याउनु पर्ने हुन्छ साथीहरू। मैले तपाईहरुलाई भनेको छु 2-3 सर्ट अनिवार्य लगाउनु होला हैन। किन भन्दाखेरि मेरो चाहिँ भनेको 3-4 सर्ट लगाउनुपर्छ, किन यो रेगुलरली यो तिनटा बङ्गुरहरू चाहिँ लागिराखेको कारणले भाले चाहिँ अलिकति कमजोरी पनि हुन सक्छ हैन, स्टामिनाको कुरा नआउँछ हैन साथीहरू। त्यो भएको कारणले पनि यसलाई रेस्ट गराउँदै राम्रो दाना डाइट पेलेर लगाइरहेको छु साथीहरू।
हल्का चिसो छ मौसम, हल्का घाम लाग्ला जस्तो भइरहेछ साथीहरू है। यस्तो छ, धुम्मिरहेछ। अब यो तपाईँको मङ्सिर त अब लगभग आधीभन्दा धेर गइसक्यो। अब पुस र माघ 2 महिना लगभग 70-75 दिन चाहिँ भनेको अलिकति बङ्गुरहरूलाई जाडो हुन्छ। तर यिनीहरूलाई यत्तिको बङ्गुरहरूलाई चाहिँ केही असर गर्दैन साथीहरू। मजाले दाना पानी पेलिदियो भनेदेखि टेन्सन हुँदैन है यिनीहरूलाई चाहिँ। अब यो चाहिँ सर्रसँग 6 महिना कम्प्लिट हुन लाग्यो। अब 2 महिना राखौँ भनेको है। तपाईँहरूलाई मैले भन्ने गरेको छु, लगभग यी पाखरीबासे लोकल कालो बङ्गुरहरू चाहिँ भनेको मिनिमम 8 महिना राख्नुपर्छ क्या साथीहरू। 8 महिना राख्दा चाहिँ मासु भनेको यति टेस्टी हुन्छ, परिपक्व होइन, तपाईँको वेट पनि मजाले आउँछ। अहिले मध्ये बढ्ने बेला भएको छ होइन, तर दाना पानी धान्न चाहिँ निकै गाह्रो भइरहेछ। ठुलो सानो गरेर मसँग 40 क्रस छ अहिले होइन। मस्त सुतिरहेछन्, मस्त सुतिरहेछन्। र विशेष गरेर दुई चारजना साथीहरूले पाठा अग्रिम बुकिङ गर्नुभएको साथीहरूलाई चाहिँ विशेष गरेर म यो भिडियो बनाउँदैछु साथीहरू, नआत्तिनु होला है। अब केही समय यिनीहरूलाई चाहिँ अब चिसो मौसम भएको कारणले केही समय मैले नै यिनीहरूलाई चाहिँ राम्रोसँग स्याहार सुसार गर्नुपर्ने भएको छ। तपाईँहरूलाई दिँदाखेरि एकदम राम्रो बनाएर दिनुपर्ने हुन्छ साथीहरू। त्यो भएको कारणले नआत्तिनु होला है। म तपाईँहरूलाई एकदम ल हेर्न सक्नुहुन्छ पाठाहरू है। विशेष गरेर साउदीमा रहनुहुने साथी र हाम्रो सिधुलीमा हुने एकजना सर हुनुहुन्छ, उहाँलाई चाहिँ मैले यो भन्न चाहेँ, तपाईँहरू नआत्तिकन बस्नुहोला। तपाईँहरूको पाठा एकदम अलिकति साइज आओस्, तपाईँहरूको ठाउँ पनि चिसो होला होइन, तराईमा पनि चिसै हुन्छ यो समयमा। त्यो भएको कारणले अलिकति हुर्कियोस् है साथीहरू। त्यहाँबाट म तपाईँहरूलाई कन्ट्याक्ट गर्नेछु र वाट्सएपमा पनि मैले तपाईँहरूलाई म्यासेज गरि नै रहेको छु। वाट्सएप इमोमा म्यासेजमा पनि कुरा गरौँला साथीहरू। ल यस्तो छ है पाठाहरू, मजाले आइरहेछ। मैले चाहिँ यिनीहरूलाई सुई हान्नुपर्ने छ, जुका लुतोको इन्जेक्सन, तर अलिकति यो चिसो मौसम पनि छ, अलिकति पाठाहरू छिपियोस् होइन भनेर चाहिँ मैले हानेको छुइनँ। त्यो भएर पनि तपाईँहरूलाई मैले दिन सकिरहेको छुइनँ। अब यिनीहरूलाई सुई हानेर अलिकति पाठाहरूको चाहिँ एज अलिक ग्रो होस् न, साइज पनि, अनि त्यहाँबाट सर्र सुई हानेपछि म तपाईँहरूलाई दिनेछु। यसरी मजाले व्यवस्थापन गरेर राखिरहेको छु। ल हेर्नुहोस्, यस्तो साँगुरो बनाएर यो ठुलो खोरलाई पनि एकदम बिहान बेलुका चाहिँ एकदम चिसो छ। ल हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई यहीबाट चाहिँ म छुट्याएर होइन राम्रो खालका भाले पोथीहरू चाहिँ म दिनेछु है साथीहरू। ल ढुक्क बस्नु होला है साथीहरू। ल यति भन्दै आजलाई मेरो भिडियो यहीँ अन्त्य गर्न चाहे साथीहरू। तपाईँहरूको दिन शुभ रहोस्। फेरि अर्को भिडियोमा भेट गरौँला है त मित्रहरू। ल हस् त।